नमस्कार। र विशेष गरेर हाम्रो यो हन्टापाडा अञ्चलबाट लगभग 26 परिवार भन्दाखेरि बेसी जुन बीजेपी अनि निर्दलका क्यान्डिडेटहरू यहाँनिर जोइनिङ भएको छ। जस्तो यहाँनिर बीजेपी पञ्चायत मेम्बर जुन हाम्रो यहाँ बहिनी हाम्रो जोइनिङ गरेको छ भने यसरी नै हाम्रो यहाँनिर बहादुर दा हाम्रो 10 सालको जुन पञ्चायत मेम्बर थियो उहाँ फेरि जोइनिङ गर्नुभएको छ। र यसरी नै बीजेपीका जुन भाइस प्रेसिडेन्ट मण्डल भाइस प्रेसिडेन्ट सुमन खरिया जोइनिङ गरेको। यसरी बीजेपीको भाइटल भाइटल जो पोस्ट होल्डर आज तृणमूल कङ्ग्रेसको उन्नयन देखेर जुन यहाँ तृणमूल कङ्ग्रेसको परिवारमा जोइनिङ भएको छ, हामी यस जोइनिङलाई सफल पार्नुको लागि हाम्रो माझमा हाम्रो विधायकज्यू माननीय जयप्रकाश टोप्पोज्यू, यसरी नै पञ्चायत सभापति हाम्रा आशा एस बमज्यू लगायत हाम्रा यस प्रधान, यस जिपीका प्रधान, हाम्रो अञ्चल प्रेसिडेन्ट हाम्रो रवि साहुज्यू, चेयरम्यान गोरे कामीज्यू, हाम्रो जेनरल सुनिल सोन्डिकज्यू, हाम्रो भाइस प्रेसिडेन्ट पवन राजगोर अनि हाम्रो जति पनि विङ्सका टिम अनि भाइस प्रेसिडेन्ट हाम्रो यहाँनिर राजेश साहु, सन्जु बोस सबै हामी मिलेर आज उहाँलाई स्वागत गर्नु पायो। हामी एकदमै खुसी छ। यसरी हाम्रो परिवार अगाडि बढिरहेको छ र सबैलाई लिएर अगाडि बढेर आउँदो दिनमा जुन 26 को जुन हाम्रो टार्गेट छ, हाम्रो लडाइँ कसैसँग छैन, हाम्रो लडाइँ हामी आफूमा छ। हामी एकजुट भएर गयो भने कुनै विरोधीले हराउन सक्दैन, त्यो हामीलाई विश्वास छ। र यस्तै प्रकारले जुन हाम्रो जोइनिङ सुरु भइरहेको छ, आउँदो दिनमा मलाई लाग्छ बीजेपीको नेता, ठुल्ठुलो नेताहरू एक्लै पर्छ जस्तो मलाई महसुस भइरहेको छ। जनता तृणमूल कङ्ग्रेसको पक्षमा छ, मलाई यो विश्वास छ। र आजको प्रोग्रामको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु, हन्टापाडा अञ्चलका सबै तृणमूल कङ्ग्रेसको नेता।